प्रस्तुत छ माघ महिनाको 25 गते आइतबारदेखि फागुन महिनाको 2 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। सदाका जस्तै ओमकार सन्देश युट्युब च्यानल मार्फत यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यानि कि माघ महिनाको 25 गते आइतबारदेखि फागुन महिनाको 2 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर भिडियोको सुरुवाती चरणमा यो साताभरिमा नै पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा शुभकर रहन्छ त पूर्ववत रूपमा तपाईलाई जानकारी गराउनेछौँ शुभ दिशाको बारेमा अनि ग्रह परिवेश र तपाईको राशिफल। राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला भन्दै आउन सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। माघ महिनाको 25 गते आइतबारको दिनमा भद्रा बेलुका 4:54 रहनेछ र रवि सप्तमी व्रत समेत रहेको छ। 26 गते सोमबारको दिनमा अष्टमी व्रत र गोरखकाली पूजा रहेको छ। 28 गते बुधबारको दिनमा भद्रा बेलुका 10:59 प्रारम्भ हुनेछ। 29 गते बिहिबारको दिनमा भद्रा दिउँसो 12:02 रहनेछ। त्यस्तै फागुन महिनाको 1 गते शुक्रबारको दिनमा विजया एकादशी व्रत रहेको छ भने 2 गते शनिबारको दिनमा शनि प्रदोष व्रत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। माघ महिनाको 25 गते आइतबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 26 गते सोमबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 27 गते मङ्गलबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 28 गते बुधबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 29 गते बिहिबारको दिनमा दिउँसो 1:42 अगाडि पश्चिम र उत्तर, त्यस पछाडि पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ। 1 गते यानि कि फागुन महिनाको 1 गते शुक्रबारको दिनमा पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ भने फागुन महिनाको 2 गते शनिबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार रात्रि 1:52 तुला राशिमा रहनेछ। सोमबार रात्रि 1:52 पछाडि बिहिबार दिउँसो 1:42 वृश्चिक राशिमा रहनेछ भने बिहिबार दिउँसो 1:42 पछाडि धनु राशिमा प्रवेश गर्नेछ। साथै 1 गतेको दिनमा सूर्य ग्रहले राशि परिवर्तन गरेर कुम्भ राशिमा पुग्नेछ भने अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः सुरु गरौँ यो चर्चालाई साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमका बीचको सम्बन्धमा केही खाले मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध समेत प्रगाढ भएर जाने सङ्केत देखिन्छ। त्यस्तै गरी टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। आफूभन्दा अग्रज व्यक्तिसँग, मान्यजनसँग सहकार्य गर्न पाउँदा काम गर्ने माहौल समेत बन्नेछ। अझ तपाईँलाई हौसला थपिनेछ, सहजताको अनुभव हुनेछ। तपाईलाई विशेष काम कार्यमा अतिथिको सत्कार पाइने खाले समय पनि यो मान्न सकिन्छ। तपाईले गरेका काम कार्यहरूबाट सकारात्मक परिणाम आउनेछन्। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। काम गरेर देखाउने समय रहेको छ। तपाईको अन्य समयमा विरोध गर्ने व्यक्तिहरू पनि काम कला देखेर प्रभावित बन्ने र साथ समर्थनमा आउन बाध्य हुने समय रहेको छ। जागरुक बनेर अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्मको अवधिमा तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले धेरै मिहिनेत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विशेष विचार पुर्याउन जरुरत देखिन्छ।
अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले यो बेलामा अरू व्यक्तिको उक्साटमा नलाग्नुहोला। आफूले गर्दै गरेका नियमित क्रियाकलापमा जोड दिने, व्यस्त रहने गर्नुहोला। यो बेलामा विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन्। आफ्ना आफन्तजनसँग नै मनमुटाव बन्न सक्दछ। अनि आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने बेकाममा अरूका काम कार्यमा तपाईले समय व्यतीत गर्नुहुन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसतर्फ समेत विचार पुर्याउँदै पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 1:42 पछाडि तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। त्यस्तै गरी सहयोगीजनहरूको समेत साथ समर्थन प्राप्त हुँदा तपाईका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन पनि मद्दत पुग्नेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय पनि रहेको छ। तपाईले तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय पनि मान्न सकिन्छ। यो बेलामा तपाईले तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्ने समय रहेको छ। झन्झटिला क्रियाकलापहरूमा सकेसम्म हात नहाल्नुहोला। इमान्दारीपूर्वक अगाडि बढ्दा मान्यजन, अग्रज व्यक्ति, गुरुजन, आफूभन्दा नेतृत्ववर्ग, आफूभन्दा ठुला व्यक्तिहरूसँगको सम्बन्ध र ती व्यक्तिहरूको विश्वासको पात्र बन्न सकिने सम्भावना पनि देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्म कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने बिहिबार दिउँसो 1:42 पछाडिको समयमा क्रमशः सुधारोन्मुख रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि।
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती चरण आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम तपाईले गरे बमोजिमको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। यो बेलामा तपाईका विरोधीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकार्यहरूलाई सरलतापूर्वक अगाडि बढाउन पनि सक्नुहुनेछ। सृजनशीलता र क्रियाशीलतामा वृद्धि विकास भएर जानेछ। सामाजिक कामकार्यबाट तपाईलाई आत्मसन्तुष्टि मिल्नेछ। अरू व्यक्तिले समेत तपाईलाई जस दिनेछन्। व्यावसायिक क्षेत्रमा विशेष फड्को मार्ने खाले समय रहेको छ। लामो समयदेखि रोकिएका वित्तीय आर्थिक काम कारोबारहरूले समेत गति लिने खाले समय रहेको छ। यो बेलामा तपाईले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला, खानपान आहार विहारमा ध्यान दिनुहोला। अन्य पक्ष भने तपाईको लागि विशेष शुभकारक समय रहेको छ। विशेषतः आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्मको अवधिमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। आकर्षण शक्ति बढेर जानेछ। नेतृत्ववर्ग, हाकिम वर्गको प्रिय पात्र पनि बन्न पाइनेछ। यो बेलामा तपाईले थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। त्यसकारणले पाएका तपाईलाई अवसरहरू कुनै पनि छन् त्यसलाई नछाड्नुहोला, ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। अनि विपरीत लिङ्गी प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध समेत अझ प्रगाढ भएर जाने समय रहेको छ। तपाईँ प्रेमी जोडी भएर प्रियजनसँग कुनै नयाँ ठाउँमा घुमफिर अवलोकन भ्रमणमा जाने योजना बनाउँदै हुनुहुन्छ भने यो अवधिमा सफल बन्न सक्दछ। नयाँ परिवेशको ज्ञान अनि अनुभव लिन पाइने खाले समय मान्न सकिन्छ। अनि तपाईलाई टाढैबाट पनि धेरै व्यक्तिहरूले साथ समर्थन दिन सक्नेछन्। यो खाले समय तपाईको लागि रहेको छ। कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। बिहिबार दिउँसो 1:42 पछाडि तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तपाईलाई धेरै मेहनत गर्दाखेरिमा समेत न्यून प्रतिफल मिल्नेछ। स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूले के भन्छन् भन्दा पनि आफ्नो दायित्व नभुल्नुहोला, जिम्मेवारी नभुल्नुहोला। आफ्ना नियमित क्रियाकलापमा बढी जोड दिनु राम्रो हुन्छ। अनि यो बेलामा विशेषतः तपाईलाई बिगार्ने व्यक्तिहरू सक्रिय रहनेछन्। आफ्नै भन्ने व्यक्तिहरूले धोका दिन सक्दछन्। एकदमै सजग संयम रहन आवश्यक देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटद्वारा फुर्मासे बानीको विकास हुन सक्दछ। गलत ठाउँमा निर्णय गरिन सक्दछ। ती कुराहरूलाई विशेष तपाईले सजगतापूर्वक लिन आवश्यक देखिन्छ। यो बेलामा तपाईले टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाई वृष राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। मंगलबारदेखि बिहिबार दिउँसो 1:42 सम्म सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ कदम चाल्नु राम्रो हुन्छ भने बिहिबार दिउँसो 1:42 पछाडिको समय कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि।
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत समेत बन्नेछ। यो बेलामा तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। अनि तपाईले यो बेलामा अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गहरूले लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा सिप सिक्न बुझ्न समेत सक्नुहुनेछ। त्यसकारणले अध्ययन अध्यापन क्षेत्रमा समेत राम्रो प्रगतिको सम्भावना देखिन्छ। तपाईले यो बेलामा कुनै पनि खाले अप्ठ्यारा परिस्थितिहरू आइलागे भने परिवारजनका सदस्यहरूको सरसल्लाह लिएर अगाडि बढ्दा त्यसबाट सफलता मिल्न सकिने सङ्केत देखिन्छ। तपाईका अप्ठ्यारा परिस्थितिहरू अन्त्य हुनेछन्, काम गर्ने माहौल समेत बन्नेछ। मंगलबारदेखि बिहिबार दिउँसो 1:42 सम्मको अवधिमा तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। त्यस्तै गरी प्रतिस्पर्धीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। विपक्षीहरूले तपाईलाई त्यस्तो दुःख दिने सम्भावना देखिँदैन। सँगसँगै यो बेलामा तपाईलाई आर्थिक क्षेत्रमा विशेष प्रगतिको सम्भावना देखिन्छ। सामान्य लगानीले नै धेरै लाभ उठाउन सक्नुहुनेछ। सामान्य लगानी काफी बन्नेछ अनि आर्थिक लेनदेनमा समेत तपाई सक्रिय रहने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यवसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। यति कुराहरू हुँदाहुँदै पनि कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना।
देखिन्छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। बिहिबार दिउँसो 1:42 पछाडि तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। तपाईले टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध प्रगाढ रहनेछ अनि विपरीत लिङ्गीको समेत साथ सहयोग प्राप्त हुँदाखेरिमा अझ अगाडि बढ्नको लागि मद्दत पुग्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ। अनि प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि यो अवधिमा पुरा हुने सङ्केत देखिन्छ। तपाईले प्रयास पहल भने जारी राख्नुहोला। यसरी समग्रतामा हेर्दा तपाई मिथुन राशि हुनेजनहरू यो साताको अन्तिम चरणमा तपाईले साताभरि नभएका काम कार्यहरूलाई प्रयास पहल गर्दा सरलतापूर्वक अगाडि बढ्न सकिने अनि आफ्नो लक्ष्यमा पुग्न सकिने भएको हुनाले यो अन्तिममा अल्छी गरेर नबस्नुहोस्। नयाँ योजना बनाउने, पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। तपाई मिथुन राशि हुनेजनका लागि आइतबार र सोमबार यो दुई दिन शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उन्नतिकारक समय रहेको छ। नयाँ योजना बनाएर अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्म तपाईले स्वास्थ्यमा ख्याल गर्नुभयो भने आर्थिक पक्षमा भने विशेष सुधारको सङ्केत देखिन्छ। बिहिबार दिउँसो 1:42 पछाडिको समय सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर, कर्कट राशि।
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। हतारमा गरेको निर्णयले पछि पछुताउनु पर्ने अवस्था हुन सक्दछ। त्यसकारणले सोच विचार गरेर मात्र निर्णय गर्नुहोला। अरू व्यक्तिको लयले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि तपाईको आलोचना गर्छन् कि अरू व्यक्तिले भन्ने सम्भावना देखिन्छ। त्यसकारणले यो बेलामा धैर्यता र संयमता एकैसाथ तपाईले अवलम्बन गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। सँगसँगै कामको सिलसिलामा घरभन्दा टाढा हुने अर्थात् विदेश हुने व्यक्तिहरूका लागि भने नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ। तर शारीरिक आलस्यता भने कायम रहनेछ। यदि तपाईलाई यो अवधिमा अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुहोला। तपाईका केही हदसम्म अशुभ फलबाट तपाईले जोगिएर शुभ फल प्राप्त गर्न पनि सक्नुहुनेछ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्मको अवधिमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने खाले समय रहेको छ। तपाईसँग टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत अझ प्रगाढ बन्दै जाने खाले यो अवधि मान्न सकिन्छ। आफ्ना आफन्तजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि यो समय अनुकूलको मान्न सकिन्छ। तपाईले सिकेका कुराहरूलाई चिरस्थायी रूपमा राख्न सक्नुहुनेछ। त्यसबाट पछिसम्म लाभ उठाउन पनि सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने खाले समय पनि रहेको छ। जे होस्, यो समयमा टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्धलाई समेत प्रगाढ बनाउँदै बिग्रिएको माहौललाई क्रमशः सुधार गर्दै बनाउँदै अगाडि बढ्ने खाले समय रहेको छ। बिहिबार दिउँसो 1:42 पछाडि तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ।
जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। यो बेलामा प्रतिस्पर्धात्मक क्रियाकलापद्वारा आफूलाई निखारेर अझ अगाडि बढ्न सकिने सङ्केत समेत देखिन्छ। विपक्षीहरू कमजोर बन्नेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। अनि मान्यजनसँगको सम्बन्ध समेत अति प्रगाढ भएर जाने सङ्केत देखिन्छ। अन्य समयमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। आर्थिक पक्षमा विशेष सुधारको सङ्केत देखिन्छ। तपाईँलाई यो बेलामा लामो समयदेखि रोकिएका वित्तीय काम कारोबारले समेत लाभ दिनेछन्। तर स्वास्थ्यको भने विचार पुर्याउन आवश्यक देखिन्छ। तपाईँलाई यो बेलामा विशेषतः काम कार्यको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्म सद्विचारको उदय हुनेछ र विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ भने बिहिबार दिउँसो 1:42 पछाडि स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तृतीय राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। यो बेलामा आर्थिक क्षेत्रमा विशेष तपाईँलाई सुधारोन्मुख समय रहेको छ। आर्थिक आयमा बढोत्तरी भएर जाने खाले समय रहेको छ। मित्र मिलन हुनेछ भने नयाँ मित्र बनाउन पाउनुहुनेछ। अनि कृषि क्षेत्र, पशुपालन, श्रम मार्गबाट तपाईँको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। राम्रो आय आर्जन हुने सङ्केत पनि देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बन्नेछ। सिकेका कुराहरू समेत चिरस्थायी रहने खाले समय रहेको छ। सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय रहेको छ। नयाँ व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। अनि यो बेलामा पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। तपाईँलाई यो समय काम गरेर देखाउने समय, आर्थिक क्षेत्रमा उन्नति गर्ने खाले समय रहेको छ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्मको अवधिमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले चतुर्थे कलाहागम भन्ने फल प्रारम्भ हुनेछ। सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ र सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले कुनै पनि खाले विवादित क्रियाकलापमा संलग्न नहुनुहोला। विवाद भइहाल्यो भने पनि मेलमिलापद्वारा त्यसलाई सल्टाउनु, आफू उम्कनु राम्रो हुनेछ। सँगसँगै यो बेलामा तपाईँले हतारिएर निर्णय लिँदा, कुनै पनि काम कार्यको जिम्मेवारी लिँदा त्यसलाई समयमा नै पूर्ण गर्न नसकिने र भनाइ खानु पर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले अरूको उक्साहटमा नलाग्नुहोला, फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अरूका काममा बेकाममा समय व्यतीत गरिन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसतर्फ समेत सजग संयम रहेर तपाईँले पूर्व तयारी, पूर्व टिपोटका साथ काम कार्यलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। यो बेलामा टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यी चिजहरूलाई रोक्नु नै राम्रो हुन्छ। यदि अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने तपाईँले मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त हुन सक्दछ।
साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 1:42 पछाडि तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने खाले समय रहेको छ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध क्रमशः प्रगाढ बन्दै जानेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। पारिवारिक सद्भाव कायम रहने खाले समय रहेको छ। तपाईको मानसिक क्षमताको कदर हुनेछ। व्यावसायिक कामकाजको सिलसिलामा समेत यात्रामा निस्कन पाइनेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष शुभ समय मान्न सकिन्छ। सिकेका, बुझेका, जानेका कुराहरूलाई व्यवहारमा उतारेर आफ्नो नाम स्थापित गर्न सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाई सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42सम्म कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ भने बिहिबार दिउँसो 1:42 पछाडि तपाईले बौद्धिक कलाको प्रशंसा हुने र ती खाले क्रियाकलापमा समय व्यतीत गर्न पाइने सङ्केत देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि।
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। बाढी भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले बोलीको प्रभाव बन्नेछ। बोलीकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा नयाँ काम कार्यको आरम्भ गर्दा त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। तपाईले यो बेलामा दूरदर्शी सोचाइरहने पनि पछिसम्म फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। ती खाले परिवेश तपाईलाई अवसर प्राप्त भयो भने साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। धर्म, दर्शन, अध्यात्मतर्फ समेत विशेष झुकाव बढ्ने खाले समय रहेको छ। त्यो खाले क्रियाकलापमा तपाईँ अगाडि बढ्दाखेरिमा धेरै व्यक्तिको हाइहाइको पात्र पनि बन्न सक्नुहुनेछ। द्वितीय चन्द्रमा ग्रह छ। सामान्य शारीरिक आलस्यता र काम साँच्ने बानीको विकास हुन्छ कि भन्ने सम्भावना छ। त्यसलाई भने त्यागेर जागरुकताका साथ अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्मको अवधिमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने खाले समय पनि रहेको छ। मित्र मिलन हुनेछ। टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आकस्मिक लाभको सम्भावना देखिन्छ। तपाईले पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। यो बेलामा तपाईलाई सहोदरका व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। साथीभाइसँग बसेर रमाइलो पल पनि बिताउन पाउनुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइने खाले समय पनि रहेको छ भने तपाईले नयाँ मित्र पनि बनाउन पाउनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। जे होस्, यो समय तपाईको लागि काम गरेर देखाउने खाले समय रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 1:42 पछाडि तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले धेरै मिहिनेत गर्यो न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहारविहारमा समेत विचार।
पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत विचार पुर्याउनुहोला। यो बेलामा सामान्य कुरामा पनि विवाद सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिने भएको हुनाले तपाईँले कुनै पनि खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा तपाईँ त्यसबाट फुत्कनु अथवा मेलमिलापद्वारा आफू पछाडि हट्नु नै राम्रो हुन्छ। मैले जितिहाल्छु भनेर हटी भावना राख्दा अझ दुःख पाइन सक्दछ। त्यस्तै यो बेलामा अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुहोला, केही हदसम्म शुभ फल प्राप्त हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन अल्छीपना त्यागेर अगाडि बढ्दा अचल वस्तुमा लगानी गर्ने अवसर जुट्नेछ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्म अत्यधिक तपाईँको लागि शुभकारक समय छ। साथीभाइको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ भने बिहिबार दिउँसो 1:42 पछाडिको समय कमजोर रहेको छ। नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि।
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय रहेको छ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले गति लिनेछन् भने नयाँ काम कार्यको आरम्भ समेत गर्न सकिनेछ। यो बेलामा काम गर्ने मौका मिल्नेछ। तपाईँलाई अवसरहरूले पछ्याउनेछन्। ठुला व्यक्तिसँग, विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ अनि विशिष्ट व्यक्तिसँग तपाईँले यो बेलामा सहकार्य गर्ने अवसर समेत जुट्ने सङ्केत देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोगबाट महत्त्वपूर्ण काम कार्यको आरम्भ गर्न पनि सकिनेछ। त्यस्तै गरी प्रेम भाव जागृति हुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। सँगसँगै यो बेलामा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। यो समय तपाईँको लागि विशेष शुभकारक मान्न सकिन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा तपाईलाई लाभ मिल्ने सङ्केत समेत देखिन्छ। द्वितीय भावको चन्द्रमा ग्रहले बोलीमा मिठास पनि ल्याउनेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ भने तपाईले यो बेलामा धन सञ्चय गर्ने माहौल पनि बन्ने सङ्केत देखिन्छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। अनि यो बेलामा विशेषतः तपाईलाई अध्ययन अध्यापन क्षेत्रमा अलिकति मिहिनेत गर्नुभयो भने पनि तपाईले सहज तवरले बुझ्न सक्नुहुनेछ। द्वितीय चन्द्रमा ग्रह छ, तपाईलाई धेरै सम्भावना देखिन्छ, तर अल्छी गर्नाले आफ्नै कारणले पाएको मौका पनि गुम्छ कि भन्ने सम्भावना पनि उत्तिकै देखिएको हुनाले अल्छीपना भने त्याग्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 1:42 पछाडि तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। आर्थिक दृष्टिले यो समय विशेष शुभकारक मान्न सकिन्छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध अति प्रगाढ भएर जानेछ। सँगसँगै यो बेलामा कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार, श्रम मार्गबाट मनज्ञ नाफा कमाउने खाले समय पनि रहेको छ। रोकिएका आर्थिक गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। अनि यो बेलामा तपाईले काम गर्ने जोस जागरमा समेत अझ बढोत्तरी भएर जाने सङ्केत समेत देखिन्छ। काम गर्ने माहौल बन्नेछ।
अनि काम कार्यकै सिलसिलामा यात्रामा निस्कन पाइनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाउनुहुनेछ। तपाईलाई टाढाबाट खुसीको खबर सुन्न पाइने खाले समय पनि रहेको छ। साताको अन्तिम चरणमा तपाईलाई नयाँ शुभ खबर पनि सुन्न पाइने र आफ्नो उन्नतिकारक समय पनि रहने सङ्केत देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाई तुला राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु उत्तम हुन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्म तपाईले हतार नगर्नुहोस्। तपाई निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ भने बिहिबार दिउँसो 1:42 पछाडिको समयमा साथीभाइको सरसहयोगमा नयाँ काम बन्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि यो साता विचार गर्दाखेरिमा साताको सुरुवाती चरण आइतबार र सोमबार अलिक कमजोर रहेको छ। तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै मिहिनेत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। फुर्मासे बानीको विकास हुन सक्दछ, त्यसलाई नियन्त्रण गर्नुहोला। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला अनि आफ्ना गर्दै गरेका काम कार्यहरू समेत अरूलाई नसुम्पनु उपयुक्त हुन्छ। आफ्ना गर्ने पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू अनि बेकाममा समय व्यतीत गरिन्छ कि भन्ने सम्भावना पनि यो बेलामा देखिएको छ। त्यसकारणले त्यसतर्फ समेत विचार गरेर पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। धैर्यता आवश्यक देखिन्छ। खर्चभारलाई नियन्त्रण गर्नुहोला। यो बेलामा विशेष गरेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्मको अवधिमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जाने खाले समय पनि रहेको छ। यो बेलामा विशेषतः उत्साह उमङ्ग छाउनेछ। नयाँ नयाँ परिवेशको जानकारी लिन पाउनुहुनेछ। थालेका आँटेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन् र विशिष्ट व्यक्तिसँग मित्रता गाँसिँदा आफ्ना नियमित क्रियाकलापहरूलाई समेत अगाडि बढाउनको लागि मद्दत पुग्ने सङ्केत देखिन्छ। तपाईले यो बेलामा धैर्यतापूर्वक आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला अनि सँगसँगै तपाईको आकर्षण शक्तिले गर्नाले सहजै अरू व्यक्तिहरू तपाईको साथ समर्थनमा आउनेछन्। प्रेम प्रेमिका दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने पनि त्यो सफल बन्नेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणको अवसर समेत यो बेलामा देखिएको छ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 1:42 पछाडि तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल मिल्नेछ। यो बेलामा बोलीकै भरमा काम कार्यहरू बन्नेछन्, किनभने बाणी भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका कारणले बोलीमा मिठास बनाउनेछ। बोली बिक्ने खाले समय रहेको छ। त्यस्तै गरी तपाईले अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। त्यस्तै गरी यो बेलामा कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट थालेका काम कार्यबाट पछिसम्म लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। द्वितीय चन्द्रमा ग्रह छ। सामान्य शारीरिक आलस्यता, अल्छीपना, काम साँच्ने बानीले गर्नाले पाएको मौका फुत्कन्छ कि भन्ने सम्भावना छ। तपाईँ आफू नै जागरुक बन्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चभारमा नियन्त्रण गर्नुहोला। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्म सर्वप्रकारले शुभ।
शुभकारक समय रहेको छ, अगाडि बढ्नु राम्रो हुन्छ भने बिहिबार दिउँसो 1 बजेर 42 मिनट पछाडिको समय मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस, धनु राशि।
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट 11औँ भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग हुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। यो बेलामा कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट समेत मनज्ञ नाफा कमाउन सकिने समय मान्न सकिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। प्रेमी जोडी भएर कतै नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा जाने योजना बनाउँदै हुनुहुन्छ भने पनि यो बेलामा सफल बन्ने सङ्केत देखिन्छ। वाहन सुख मिल्नेछ, खुसीको खबर सुन्न पाउनुहुनेछ। विशेष गरेर रोकिएका आर्थिक गतिविधि, आर्थिक क्रियाकलापलाई तपाईँले प्रयास गर्दा, पहल गर्दा अगाडि बढाउन सक्नुहुनेछ अनि तपाईँलाई आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। नयाँ लगानीको अवसर मिल्यो भने सामान्य बुझेर अनि त्यसलाई ग्रहण गर्ने, स्वीकार्ने गर्नु राम्रो हुन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1 बजेर 42 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट 12औँ भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले गर्नाले सामान्य कुरामा पनि धेरै समय व्यतीत गर्नुपर्नेछ। गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्नेछन्। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान, आहार विहारमा विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। यो बेलामा अरू व्यक्तिको लय लय उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला। आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। धैर्यता आवश्यक देखिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्। गोपनीयतामा समेत विशेष विचार पुर्याउनुहोला। यो त आफ्नै व्यक्ति हो के रे भनेर आफ्ना गोप्य कुराहरू बताउँदा पछि तिनै व्यक्तिहरूले समस्यामा पार्न सक्दछन्। सजग संयम रहनुहोला। यो बेलामा तपाईँले टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा जोड दिनुहोला। आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिनुहोला। तिनै व्यक्तिहरूको मार्गनिर्देशनमा अगाडि बढ्नु राम्रो हुनेछ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 1 बजेर 42 मिनट पछाडि तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री भन्नेछ, यश भन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्नेछ। प्रेम भाव जागृति हुनेछ। सहजै अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याएर निर्णय गराउन पनि सक्नुहुनेछ। त्यस्तै दूरदर्शी सोचाइरहने खाले समय रहेको छ। पति पत्नी बिचमा अथवा प्रेम प्रेमिका बिचमा केही खाले असमञ्जस्यता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध प्रगाढ बन्नेछ। नेतृत्वगण, हाकिम वर्गको प्रिय पात्र, विश्वासको पात्र समेत बन्न पाउनुहुनेछ। आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सकेर अनि घुमफिरमा, भ्रमणमा, अवलोकनमा नयाँ परिवेशको जानकारी लिनतर्फ व्यतीत पनि गर्न पाउनुहुनेछ। जे होस् यो समय तपाईँको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भएको खण्डमा त्यसलाई नसाच्नुहोला, ग्रहण गर्ने अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ कदम चाल्दा पछिसम्म लाभ उठाउन सकिनेछ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1 बजेर 42 मिनटसम्म खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ भने बिहिबार दिउँसो 1 बजेर 42 मिनट पछाडिको समय पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौँ राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध प्रगाढ बन्नेछ। नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध पनि प्रगाढ बन्नेछ। यो बेलामा महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी लिएर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने सङ्केत देखिन्छ। त्यस्तै गरी इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध पनि प्रगाढ बन्दै जानेछ। टाढाबाट खुसीको खबर सुन्न पाइने खाले समय रहेको छ। तपाईले आँटे ताकेका काम कार्यहरू सरलतापूर्वक सम्पन्न गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्दै अगाडि बढ्ने खाले समय रहेको छ। तपाईलाई कुनै पनि खाले अवसर प्राप्त भयो भने त्यो बेलामा पछि नहट्नुहोला, त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु राम्रो हुनेछ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्मको अवधिमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा आकस्मिक धनलाभ हुनेछ, जसका कारणले मन फुरुङ्ग बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। तपाईले सोचेभन्दा राम्रो आम्दानी हुने, सोचेभन्दा राम्रो प्रगति हुने खाले समय रहेको हुनाले तपाईलाई यो अवधिमा कुनै पनि नवीन अवसर प्राप्त भयो भने त्यसलाई साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। अनि प्रियजनसँगको रमाइलो यात्राको अवसर समेत जुट्ने सङ्केत देखिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने अथवा त्यो खाले अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्नुहोला। पार्टनरसिपमा अगाडि बढ्नु पनि तपाईँको लागि लाभकारी समय नै मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 1:42 पछाडि तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लही लही उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले सङ्गतमा समेत विचार पुर्याउन आवश्यक देखिन्छ। यो बेलामा आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू एकातिर आफू भने बेकाममा समय व्यतीत गरिन सक्दछ। अनि मान्यजनको, अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। सकेसम्म टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। फुर्मासे बानी बन्न सक्दछ, त्यसलाई नियन्त्रण गर्नुहोला। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारी के हो त्यसलाई इमान्दारीपूर्वक पूर्व तयारी, पूर्व टिपोटका साथ त्यो काम कार्यमा नै लाग्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने समय रहेको छ। तपाईले लामो समयदेखि कार्यक्षेत्रमा केही अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा प्रयास पहल गर्दा सफल बन्न सक्नुहुनेछ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्म आर्थिक क्षेत्रमा तपाईले लाभ हासिल गर्न सक्नुहुनेछ। रोकिएका आर्थिक गतिविधिलाई अगाडि बढाउनु राम्रो हुन्छ भने बिहिबार दिउँसो 1:42 पछाडिको समय अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नयाँ कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाई कुम्भ राशि हुने जनहरू तपाईका लागि यो साता विचार गर्दाखेरिमा साताको सुरुवाती चरण आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ।
धर्म, दर्शन, अध्यात्मतर्फ तपाईको मन जागृति हुनेछ। सँगसँगै यो बेलामा तपाईले तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि रहेको छ। यो बेलामा सामाजिक काम कार्य, धार्मिक काम कार्यमा समय व्यतीत गर्न पाउँदा मन आनन्दित रहनेछ भने तपाईका समर्थकहरू समेत बढेर जाने सङ्केत देखिन्छ। नवमेश चन्द्रमा ग्रह छ। धेरै कामको व्यस्तता, अवसर सँगसँगै अल्छीपना पनि आइलाग्न सक्दछ। अल्छीपनाका कारणले गर्नाले पाएको अवसर फुत्कन सक्दछ। त्यसकारणले आफू अलि बढी जागरुक रहन र पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न भने आवश्यक देखिन्छ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्मको अवधिमा तपाईको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनस्यप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईलाई जुट्नेछ। ठूला व्यक्तिसँग तपाईको सम्बन्ध स्थापित हुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। अनि कार्यक्षेत्रमा केही खाले अदल बदल लामो समयदेखि प्रयास गरिरहनु भएको थियो, पहल गरिरहनु भएको थियो र भइरहेको छैन भने पनि यो अवधिमा तपाईले प्रयास पहल गर्दा काम बन्ने सङ्केत समेत देखिन्छ। अनि पिताको सहयोगबाट, गुरुजनको सहयोगबाट, मान्यजनको सहयोगबाट महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने सङ्केत समेत देखिन्छ। यो बेलामा तपाईलाई कार्यक्षेत्रमा सहजताको अनुभव, ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइने, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने र धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय रहेको छ। कुनै पनि नयाँ काम कार्यको प्रस्ताव आयो भने, अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 1:42 पछाडि तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। प्रेम भाव जागृति हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति प्रगाढ भएर जाने खाले समय पनि रहेको छ। मन मिल्ने व्यक्तिसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। त्यस्तै गरी तपाईलाई यो बेलामा वाहन सुख मिल्नेछ, उत्साह उमङ्ग छाउनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार, श्रम मार्गबाट मनज्ञ नाफा कमाउन सकिनेछ। तपाईलाई कुनै पनि काम कार्यको प्रस्ताव आयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, तपाईले त्यसलाई ग्रहण गर्नुहोला, अगाडि बढ्नुहोला। आर्थिक दृष्टिले विशेष शुभकारक समय रहेको छ। नवीन लगानी, सम्झौता एकदमै उपयुक्त देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्म कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिने खाले समय रहेको छ। बिहिबार दिउँसो 1:42 पछाडिको समयमा आकस्मिक धनलाभ हुने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस, मीन राशि।
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। एकदमै सङ्गत साथीमा तपाईको सम्बन्धलाई एकदमै विचार पुर्याउन पनि आवश्यक देखिन्छ। तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा समेत संयमता सजगता अपनाउन जरुरत देखिन्छ। यो अवधिमा तपाईले हतारिएर नयाँ लगानी नगर्नुहोला। गरेको लगानीबाट क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नुहोला। धैर्यता आवश्यक देखिन्छ। यो बेलामा अत्तालिएर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु नै उपयुक्त हुनेछ। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्मको अवधिमा तपाईको राशिबाट नवम भाव यानि कि धर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्ने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। यो बेलामा तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। तपाईले आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला। गुरुजन मान्यजनको साथ सहयोगमा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढेर जानेछ। सँगसँगै तपाईले यो बेलामा नयाँ नयाँ सम्भावना र नयाँ नयाँ अवसर प्राप्त हुन्छ। प्राप्त हुँदाहुँदै पनि काम साँच्ने बानीले अथवा अल्छी गर्नाले, भोलि गर्छु भन्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना पनि उत्तिकै देखिन्छ। त्यसकारणले अलि बढी जागरुक बनेर पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूमा अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि बिहिबार दिउँसो 1:42 पछाडि तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। मान्यजन, गुरुजन, आफूभन्दा अग्रज व्यक्तिको साथ सहयोग प्राप्त हुँदा रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउन सहज हुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूलाई समेत अगाडि बढाउन सकिनेछ। तपाईलाई खुसीको खबर सुन्ने खाले समय पनि रहेको छ। कार्यक्षेत्रमा लामो समयदेखि केही अदल बदलको प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो समयमा प्रयास पहल गर्दा तपाई सफल बन्न पनि सक्नुहुनेछ। नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्ध प्रगाढ रहनेछ। ती व्यक्तिहरूको विश्वासको पात्र बन्न सक्नुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्नेछ भने व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ लगानीको अवसर जुट्ने सङ्केत देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाई मीन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर रहेको छ। अर्को उक्साटमा नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। मङ्गलबारदेखि बिहिबार दिउँसो 1:42 सम्म क्रमशः सुधारोन्मुख रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ भने बिहिबार दिउँसो 1:42 पछाडिको समयमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै साप्ताहिक राशिफल प्रस्तुतिबाट म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।